सबैजना सर म्यामहरूलाई हार्दिक नमस्कार। आज हामी नेपाल सरकारको यो आइपिएफएमएस प्रणालीमा पेस्की कसरी दिने, पेस्की फर्चोट कसरी गर्ने भन्ने विषयमा हजुरहरूमा सानो भिडियो क्लिप लिएर आएका छौँ। हामी आइपिएफएमएस लगइन गरिसकेपछि जब पेस्की दिँदा कुन प्रकारको पेस्की हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यदि ठेक्कावाला पेस्की हो, ठेक्काबाट गर्नुपर्ने पेस्की हो भने हामी सुरुमा प्रणाली व्यवस्थापनमा गएर हामी खर्च प्रतिबद्धता दर्ता किताबमा गएर यो कमिटमेन्ट रेकर्डिङ दर्ता गर्छौँ। होइन, हाम्रो नर्मल प्रकारको पेस्की हो भने हामी भुक्तानी किताबबाट पनि जान सक्छौँ। सुरुमा कुन प्रकारको पेस्की हो त्यो चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। पेस्की छुट्याइसकेपछि मात्रै हामीले पेस्की दिन अनि पेस्की फर्चोट गर्न सक्छौँ। जस्तै हामीले पेस्की सम्झौता अथवा ठेक्का करार वा सम्झौताको पेस्की हो भने हामी प्रणाली व्यवस्थापनमा गएर खर्च प्रतिबद्धता दर्ता किताब भरेको हुनुपर्छ। यदि भरिएको छैन भने पनि हामी भरेर यसबाट पेस्की दिन, पेस्की अल्ल्या गर्न, पेस्की अल्ल्या गर्न सक्छौँ। अनि यसरी दिएको पेस्की फर्चोट पनि हामी कन्ट्याक्टको फर्चोट पनि ठेक्का सम्झौता मोडुलबाट नै गर्छौँ। जस्तै हेरौँ, यहाँ चाहिँ कमिटमेन्ट रेकर्डिङ भरिसकिएको छ, ठेक्का प्रतिबद्धता भरिसकिएको छ। हजुरलाई भर्ने सम्बन्धमा एउटा भिडियो क्लिप अगाडि पनि लिएर आएका छौँ, त्यो भिडियो क्लिप हेर्नुहोला, कसरी भर्ने, के के गर्ने भन्ने विषयमा हजुरहरूले अगाडि हेर्न सक्नुहुन्छ। अब यसरी ठेक्का कमिटमेन्टको पेस्की कसरी दिने भन्ने विषयमा हजुरहरूमा मैले लिएर जाँदैछु, जसका लागि हामी अभिलेख प्रविष्टिमा जान्छौँ, विनियोजनको अभिलेख प्रविष्टिमा जान्छौँ अनि सम्झौताको भुक्तानीमा जान्छौँ। सम्झौताको भुक्तानीमा गइसकेपछि हामी अब पेस्की दिनुपर्ने छ भने हामी नयाँमा जान्छौँ। नयाँमा गइसकेपछि यहाँ भुक्तानीको प्रकार भनेको छ। यदि ठेक्काको पेस्की हो भने हामी ठेक्का भुक्तानी चुज गर्छौँ र त्यही ठेक्काबाट कन्टिन्जेन्सीको पेस्की दिनुपर्ने हो भने हामी यहाँ कन्टिन्जेन्सी भुक्तानी भन्छौँ। जस्तै ठेक्कालाई पेस्की दिनु पर्यो, ठेक्का भुक्तानी चुज गऱ्यौँ। अब यहाँ प्रतिबद्धता सम्झौता भनेको छ, यो सम्झौताको विवरण हामी यहाँ सर्च गर्छौँ। हामीले जुन प्रणाली व्यवस्थापनमा भरेका विवरणहरू यहाँ आउँछ, हामीलाई कुन विवरण कुन ठेक्कालाई पेस्की दिने हो त्यो चुज गर्छौँ। त्यो चुज गरिसकेपछि जब हामी कमिटमेन्टको विवरण चुज गऱ्यौँ, भुक्तानी पाउनेको विवरण अटोमेसनमा आउँछ। यसमा बजेट उपशीर्षक आउँछ। बजेट उपशीर्षक आइसकेपछि हामी यहाँ कैफियतमा लेख्छौँ पेस्कीको विषयमा। मैले अहिले यहाँ टेस्ट भनेर लेखेँ। हामीले पेस्की के बापत कुन रनिङ बिलको दिनुपर्ने हो भन्ने कुरा हजुरहरूलाई एउटा सानो जानकारी गराएँ। जस्तै हामी कैफियतमा 500 अक्षरभन्दा बढी लेख्यौँ भने सिस्टमले मान्दैन, त्यो हुनाले हामीले यसमा चाहिँ 500को लिमिटेसन राखेका छौँ। 500 अक्षरभित्रका के कैफियत लेख्नुपर्ने हो हामी यहाँ लेख्न सक्छौँ। अब हामी बिल भुक्तानी गर्ने हो भने त बिलबाट जान सक्छौँ, होइन पेस्की दिने हो भने हामी यहाँ पेस्की चुज गर्छौँ। पेस्की चुज गरिसकेपछि यसको दायाँपट्टि चालु आबोको पेस्की र गत आबोको पेस्की आउँछ। हामीले कुन आबोमा को पेस्की हो, गत आबोको पेस्की हो भने यो पेस्की अल्ल्या गर्ने काम हुन्छ। यो क्लिक गरेर हामी पेस्की अल्ल्या गर्न सक्छौँ। यसमा फर्चोट मिति र पेस्की दिएको मिति राखेर रकम राखेर पेस्की अल्ल्या गर्न सक्छौँ। होइन चालु आबोमा पेस्की दिने हो भने हामी चालु आबोको पेस्की छनौट गर्छौँ। यसरी छनौट गरिसकेपछि अब पेस्की कसलाई दिने हो त, निर्माण व्यवसाय र व्यक्तिगत पेस्की हो भने हामी यहाँ चुज गर्छौँ। र अनि खर्च शीर्षक चाहिँ ठेक्कामा अटोमेसनमा आउँछ। हजुरहरूले अगाडिको भिडियो क्लिपमा पनि पक्कै हेर्नुभयो होला। यो चाहिँ कमिटमेन्ट रेकर्डिङमा खर्च प्रतिबद्धता दर्ता किताबमा क्रियाकलापमा हामी बजेट उपशीर्षक, खर्च शीर्षक, क्रियाकलाप, कम्पोनेन्ट चिनाइसकेका हुन्छौँ। यसको एउटा सजिलो पक्ष के छ भन्दा हामी जुन शीर्षकमा ठेक्का प्रतिबद्धता भुक्तानी गर्ने हो त्यसको खर्च शीर्षक क्रियाकलाप अगाडि नै आउने भएको र कुनै थप गर्न नमिल्ने, यहाँबाट नमिल्ने भएको हुनाले गलत क्रियाकलापमा खर्च हुने जोखिम चाहिँ कम हुन्छ। अब हामी पेस्की फर्चोट गर्दा फर्चोट मिति कहिले हो हामीले त्यसलाई राख्छौँ। हाम्रो भुक्तानी सेड्युल अनुसारै फर्चोट मिति कहिले हो त्यो राख्छौँ। सपोज मैले यसमा जेठ 31 राखेँ। अब रकम राख्छौँ, कति पेस्की दिने हो। जस्तै हामी 10,000 पेस्की दिने हो भने यहाँ 10,000 लेख्यौँ। अब यो तल पनि पेस्की दिने हो भने हामी यहाँ पनि लेख्न सक्छौँ, होइन भने हामी यसलाई डिलिट गरिदिन सक्छौँ। र यसरी पेस्कीको विवरण लेखिसकेपछि हामी सेभ गर्छौँ। यो सेभ गरिसकेपछि हाम्रो भुक्तानी किताब तयार भयो। हाम्रो भुक्तानी किताब तयार भयो। यसरी तयार भएको भुक्तानी किताबलाई विनियोजन, अभिलेख प्रविष्टि, सम्झौताको भुक्तानी, यसरी तयार भएको भुक्तानी किताबलाई हामी गुस्सरा भाउचर बनाएर पेस्की दिन सक्छौँ भन्ने विषयमा हजुरहरूलाई मैले जानकारी गराएँ। मैले फेरि पनि गरेँ। जस्तै ठेक्का भुक्तानी छ भने हामी ठेक्का भुक्तानी चुज गऱ्यौँ। ठेक्का भुक्तानी चुज गरिसकेपछि पेस्की कुन हो हामी त्यो पेस्की चुज गर्छौँ। विवरण चुज गरिसकेपछि हामी यहाँ लेख्छौँ, मैले टेस्ट लेखेँ अहिले। टेस्ट लेखिसकेपछि यहाँ प्रकारमा पेस्की चुज गऱ्यौँ। यसमा चालु आवकको पेस्की हो भने चालु आवकको पेस्की भन्छौँ। पेस्कीको प्रकारमा कुन प्रकारको पेस्की हो हामी त्यो चुज गर्छौँ। अनि त्यसपछि फर्स्यौट मिति चुज गर्छौँ। फर्स्यौट मिति चुज गर्दा सपोज मैले यो 31 गतेको चुज गरेँ, मैले यहाँ 10,000 लेखेँ। 10,000 लेखेर यसरी अरू नचाहिने उसलाई चाहिँ हामी डिलिट गरियो भने हामी यो शीर्षकमा पेस्की कायम भएको हुन्छ, जसलाई सेभ गरियो भने चाहिँ हामी पेस्की दिन सक्छौँ। यसरी हाम्रो भुक्तानी किताब तयार हुन्छ भन्ने कुरा मैले हजुरहरूलाई जानकारी गराएँ।